नेपाली कांग्रेसले संसद विघटन विरुद्ध पुष 13 गते देशैभर विरोध प्रदर्शन गर्ने भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बिहिबार बसेको बैठकले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध पुष 13 गते देशका 165 निर्वाचन क्षेत्रमा एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाको प्रस्तावमा बैठकले सर्वसम्मत निर्णय गरेको बताउनुभयो। कांग्रेसले प्रधानमन्त्री ओलीको यो कदम असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्षसहित विरोध प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो।
आजको बैठकको सुरुमै पार्टीका सभापति शेरबहादुर देउवाले पुसको 13 गते सोमबार 165 निर्वाचन क्षेत्रमा एकसाथ प्रदर्शन गर्ने भन्ने प्रस्तावलाई उहाँले प्रस्तुत गरेर बैठकले त्यो निर्णय गरिसकेको छ। आजको बैठकमा त्यो प्रस्ताव आइसकेपछि 165 निर्वाचन क्षेत्रमा पुष 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। त्यो प्रदर्शन सँगै त्यो प्रदर्शनको पूर्व र त्यो प्रदर्शनका पछिल्तिरका अन्य कार्यक्रमहरू, भातृ र शुभेच्छुक संस्थाहरूले गर्ने कार्यक्रमहरू, अन्य विविध ढङ्गले त्यो कार्यक्रमको तयारीमा गरिने विषयहरूको सन्दर्भमा पनि हामी छलफलहरू गरिरहेका छौँ।
यस्तै पार्टीमा कोही आन्दोलनको पक्षमा र कोही निर्वाचनको पक्षमा भन्ने खालको विवरणहरू विभिन्न सञ्चार माध्यममा आएको र त्यसमा सत्यता नरहेको पनि प्रवक्ता शर्माले बताउनुभयो। व्यक्तिगत रूपमा कुनै पनि नेताले आफ्नो विचार राख्नु भए पनि पार्टीले संसद विघटनको विरुद्धमा निर्णय गरिसकेको बताउनुभयो।
थोरै म केही स्पष्ट गर्न चाहन्छु भने खास गरी हिजो सञ्चार माध्यममा कतिपय कन्फ्युजनका विवरणहरू पनि बाहिर गएका छन्। नेपाली कांग्रेस पार्टीमा कोही आन्दोलनको पक्षमा हुनुहुन्छ, कोही नेपाली कांग्रेस पार्टीमा निर्वाचनको पक्षमा हुनुहुन्छ भन्ने खालको विवरणहरू बाहिर गएका छन्। नेपाली कांग्रेस पार्टीलाई बुझिरहँदै गर्दाखेरि केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय कार्य समितिको कुनै नेताले, सदस्यले अहिलेको बेलामा, अहिलेको जटिल परिस्थितिको बेलामा कुनै धारणा राख्नुभयो, व्यक्तिगत रूपमा राख्नुभयो भने त्यो धारणा पार्टीको सम्पत्ति बन्छ। व्यक्तिगत रूपमा धारणा राख्नुभयो भने त्यस्ता धेरै धारणाहरूको बीचबाट नेपाली कांग्रेस पार्टीले अहिलेको सन्दर्भको उपयुक्त धारणा निर्माण गर्न सक्दछ। त नेपाली कांग्रेस पार्टीलाई बुझिरहँदै गर्दाखेरि मैले अपिल र आग्रह गर्न चाहन्छु, 5 गते विघटन भयो, 5 गतेकै दिन नेपाली कांग्रेस पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक भयो। त्यो बैठकले प्रतिनिधि सभाको विघटनलाई सर्वसत्तावाद उन्मुख, असंवैधानिक, अलोकतान्त्रिक, संविधान विपरीत, असंवैधानिक यी सबै कुराहरूलाई जोडेर नेपाली कांग्रेस पार्टीको धारणा निर्माण गरिसकेकै छ।
पार्टीमा धेरै किसिमका धारणा आउने र तिनै धारणाहरूको बीचबाट उपयुक्त धारणा निर्माण गर्ने पनि प्रश्न पार्नुभयो।